प्रसाईको गिरफ्तारीको तत्काल रिहाको माग गर्न चाहन्छु। यो सरकार जसको टेक्ने भुइँ छैन, समाउने डालो छैन, त्यस्तो नाथे सरकारले एउटा राष्ट्रवादी अभियन्तालाई राति सुतेको बेलामा अमानवीय व्यवहार गरेर एउटा दानवीय व्यवहारका रूपमा सरकारले जुन प्रस्तुति गर्यो, घोर आपत्तिजनक, घोर भर्सना गर्न चाहन्छु। स्वाभाविक रूपले अहिले दुर्गा प्रसाई पक्रिएको होइन, मात्रै दुर्गा प्रसाईको कुरा होइन, यहाँ राष्ट्रवादी अभियन्ताहरू पक्रिने प्रचलनको सुरुवात भयो, यहाँ राष्ट्रवादीको गिरफ्तारी भयो, यो मूल प्रश्न हो। यहाँ राष्ट्रवादको कुरा गरेर अगाडि बढ्नका लागि अब नेपालीहरू हिचकिचाउन पर्ने दिन आए। यदि त्यस्तो हो भने सरकार तयार रहे हुन्छ। फागुन 21 गते निर्वाचन हुन्छ हुन्न मलाई थाहा छैन। गिरफ्तारीलाई तत्काल रिहा गरिएन भने सबै राष्ट्रवादीहरू लम्पसार परेर अब जेल भर आन्दोलन नेपाली जनताले गर्नुपर्छ। यदि त्यसो गरिएन हामीले भने, त्यसो वा त्यसोको कुरा गरियो भने यो राष्ट्र यसै पनि क्षिप्त भएको छ। नेपाल भन्ने देश हामी नेपालमा बस्नेले भन्दैछौँ, तर नेपालीपन, नेपाली राष्ट्रियता सबै यिनले बेचेर भइसकेका छन्। विदेशीको इसारामा बनेको यो भजन मण्डली सरकारले जो यस्तो कुकृति गर्दैछ, काम त के थियो? हिजो जेएनजी आन्दोलन 23 र भाद्र 23 र 24 गते त्यसले दिएको म्यान्डेट भनेको देशमा सुशासन कायम गर भन्ने थियो। सुशासनको काममा एउटा अङ्क पनि चाल्न नसक्ने, पाइला चाल्न नसक्ने सरकारले दुर्गा प्रसाईलाई गिरफ्तारी गरेर यो विषयलाई विषयान्तर गर्न खोजिरहेको छ। अघि साथीले भन्नुभयो बाह्रमा युवाहरू लड्दैछन्, पुलिसले धमाधम कुर्दैछ, अब बाह्रमा कर्फ्यू लागिसक्यो। यस्तो 77 जिल्लामा भयो भने चुनावको अर्थ के, शान्ति सुरक्षाको अर्थ के, दिगो विकासको अर्थ के? त्यसो भएको हुनाले अब यो सबै व्यवस्थामै खोट छ भन्ने ठहरमा नेपाली पुग्न थाले र हाम्रो पार्टी बीपी कङ्ग्रेस दुर्गा प्रसाईको समूहसँग हामी सहकार्य गरेर आन्दोलनको कार्यक्रम घोषणा गरेका थियौँ। यो आन्दोलनको कार्यक्रम रोकिने छैन, त्यसका स्वरूपको बारेमा सोच्न सकिन्छ। यसैका लागि म यो मिडिया मार्फत भन्छु, यो भोलि साँझ पर्सिसम्म हामीले विरोधका कार्यक्रमहरू देशमा गरिने विद्रोहका कार्यक्रमहरू हामी सार्वजनिक गर्ने सबै पक्षहरूसँग सल्लाह गरेर आन्दोलनमा रहेका सेक्टर होल्डर जो यसमा चाहिँ यो व्यवस्था विरोधी छन्, जो 2072 सालको संविधानमा लेखिएको प्रति एकताबद्ध छैनन्, यो संविधान विदेशीको इसारामा लेखिएको संविधान, हामीले त 72को संविधान जलाएरै यो संविधान रहेसम्म देश रहन सक्दैन। खोट यो संविधानमा छ, यो खोट केपी ओलीमा मात्रै होइन, शेरबहादुर देउवामा मात्रै होइन, प्रचण्डमा मात्रै होइन, ती ठुला दलमा मात्रै होइन, संविधानमा आएको खोटले गर्दा यो संविधानले देउवाबादलाई पनि बगाएर लिएर जान्छ, प्रचण्डवादलाई पनि बगाएर लिएर जान्छ, केपीवादलाई पनि बगाएर लिएर जान्छ। त्यस कारणले गर्दा उनका लागि पनि बाधक भएको संविधान अब संविधान संशोधन मात्रै होइन, अब 2047 सालको संविधान जो जनताको म्यान्डेट अनुसार 46 सालको जनआन्दोलनको भरमा बनेको संविधान, राष्ट्रवादी संविधान, त्यसमा टेकेर देश अगाडि गयो भने नेपाल रहन्छ। नेपाल रह्यो भने प्रधानमन्त्री बनाउला, मन्त्री बनाउला, यहाँका उद्योग धन्दाहरू चलाउला अनि पार्टी खोलाउला, सबै कुरा होला। त्यस कारणले गर्दा राष्ट्रियताको लडाइँ लड्नलाई धेरै गाह्रो पनि छ, किनभने राष्ट्रियता विरोधी विदेशी शक्तिमा आधारित शक्तिहरू हामीलाई यहीँ बोलेर बाहिर निक्लदा गिरफ्तार गर्न सक्छ। गिरफ्तारी गरौँ भन्दैमा तपाईँहरू कहीँ निरुत्साहित नहुनुहोला। अब सबै जनताहरूलाई रोजगारी दिँदैन, खान लाउन दिँदैन, शिक्षामा व्यापार गरिरहेको छ, स्वास्थ्यमा बिरामी भयो भने उपचार पाइँदैन। अब त्यसै बाध्य भएर पनि जेलमा जानुपर्ने सबै नेपालीको हालत भइसकेको छ। त्यस कारणले गर्दा सबै देशवासी, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू दलमा रहेका दलमै बसेर भए पनि बाहिर रहनुभएका विद्वान साथीहरूलाई पनि देश बचाउने अभियानमा लागौँ। देश बचाउने अभियान भनेको अहिले यो वा त्यो कुरा गरेर हुँदैन। 2047 सालको संविधानले सबै थोक गर्न सक्छ, देशलाई थाम्न सक्छ। त्यो अभियानमा यो पद र यो पद नभनिकन सबै लागौँ। शान्तिपूर्ण तरिकाले, अहिंसक तरिकाले आन्दोलन अगाडि बढायो भने, पलटी कसेर तपाईँको चाहिने चोक चोकमा बस्यौँ भने बाध्य भएर यो सरकार घोडा टेक्न बाध्य हुन्छ। अनि त्यसपछि निर्वाचन कुन समयमा गर्नुपर्छ, कस्ता जनप्रतिनिधि छान्नुपर्छ, त्यो विधिमा जान सकिन्छ। त्यसैले यसका लागि एकाग्र हुनका लागि म हार्दिक अपिल गर्दै, भत्केको मन, रोएको मन, भत्केको देशमा अब देश बनाउनका लागि राष्ट्रिय एकता तथा मेलमिलापको नीतिका साथ अगाडि बढ्न सकौँ। यो सबैका लागि देशवासीलाई सुझाव हुन सकोस्, शुभकामना हुन सकोस्।
जहाँसम्म सरकारको भूमिकाको कुरा छ, सरकारले त्यो वातावरण बनाउनु पर्छ। यो सरकार आज निर्वाचन गराउनको लागि एउटा मात्रै म्यान्डेट लिएर बनेको सरकार हो। चुनावको वातावरण नबनाइकन अन्ततिर कहीँ बरालिन लागेको हो कि भन्ने केही आशंकाहरू पनि आएका छन्। ती कुराहरूमा सरकार जिम्मेवार रहने र सबै राजनीतिक दलहरूले आफ्ना आन्तरिक कुराहरू मिलाएर हामीले समीक्षा गर्नुपर्छ कि हामीले निर्वाचनभन्दा अहिले देशलाई निकास दिने अर्को विकल्प छैन भन्ने कुरामा हामी सर्वसम्मत हुनुपर्छ। हाम्रो पार्टीले त्यो निर्णय गरेको छ र हामीले अर्को कुरा पनि गरेका छौँ कि हाम्रो पार्टीहरू यथास्थितिमा जान सक्दैन। हाम्रो जेनजी आन्दोलनलाई होला यसलाई यसका आफ्नो आफ्नो ढङ्गले परिभाषा गरिएको होला, तर एउटा पुस्ताले गरेको विद्रोह यो सामान्य विद्रोह होइन। जब त्यसमा पनि कम्युनिस्टहरूले त बुझ्नुपर्छ, ज्ञान भन्ने कुरा सङ्घर्ष र ज्ञानलाई जोडेर हामी बुझ्दैनौँ अथवा यो जेनजी आन्दोलन पछाडिको अवस्थालाई पनि हामी बुझ्दैनौँ भने हामी हिजोकै अवस्थामा छौँ। जस्तो यो जेनजी आन्दोलन सबै राजनीतिक दलहरूको लागि यो वेकअप कल हो, हामी बिउजिनुपर्छ, तिमी बिउज भन्ने हो यो। त्यसैले हिजो बेलुका सुत्नुभन्दा अगाडिका गन्थन मन्थन, रातिका ऐठनका कथाहरू जनतालाई सुनाएर त्यही कुरा मात्रै अडान लिएर अहिलेको पुस्ताको भावनाको सम्बोधन हुन सक्दैन। त्यसैले हामी सबैले स्वीकार्नुपर्छ कि राजनीतिक दलहरू यस्तोसँग राजनीतिक दलका जरा यतिसम्म कमजोर भएका रहेछन्। यहाँ सत्ताधारी पार्टीले प्रधानमन्त्रीले नेतृत्व गरिरहनु भएको छ, उहाँको नेतृत्वको पार्टीको तपाईँ गोदावरीमा राष्ट्रिय विधान सम्मेलन भर्खर एक दिन अगाडि सकिएको छ। देशभरिका 20-22 सय कार्यकर्ताहरू त्यहाँनिर हुनुहुन्छ, त्यो मध्येमा काठमाडौँमै घर भएका हुनुहुन्छ होला 200-300, ससुराली भएका हुनुहुन्छ होला झन्डै 300-400। सबै यहाँको सामाजिक सम्बन्धहरूसँग भनेको जोडिएकै मान्छेहरू हुनुहुन्छ, तर एउटा सूचना सरकारलाई छैन। भनेपछि आज दुईटा ठुला दलहरू यो लोकतन्त्रप्रतिको यो व्यङ्ग्य हुन्छ है, यसले लोकतन्त्र कमजोर बनाउँछ। हाम्रो पार्टीले उठाएको उठाइ थियो, जनताले खबरदारी गरेको गरै थियो। पहिलो पार्टी र दोस्रो पार्टी एउटा अपोजिसनमा रहनु पर्यो। जब प्रतिपक्षी आवाज कमजोर हुन्छ, प्रतिपक्षप्रतिको भरोसा, जनताको भरोसा टुट्छ, सडकमा आउने आवाज मलाई प्रतिपक्षले चाहिँ संसदमा मेरो आवाज बोल्दैछ है भन्ने वातावरण जनतालाई हुँदैन, त्यसले एउटा निराशा ल्याउँछ भन्ने कुरा हामीले सुरुदेखि उठाएका थियौँ। तर साथीहरूले दुईटा दल मिलिसके पछाडि 5 वर्षको मात्रै होइन, सधैँभरि नै यसै गरी दुईटा दलीय सिस्टममा गए पनि के हुन्छ र भन्नेसम्मको बहस चल्ने अवस्था गर्यो। त्यसैले हामीले यो जुन यति ठुलो बलिदानबाट ल्याएको संविधानलाई जसरी हामी प्रयोग गर्नु पर्थ्यो अथवा संविधानको ती निर्जीव अक्षरहरूका भावहरूलाई हामीले जनताको जीवनमा जसरी रूपान्तरण गर्नु पर्थ्यो, हाम्रा संस्कार, हाम्रा आचरण, हाम्रा सङ्गठनात्मक प्रणाली पद्धतिहरू, ती कुराहरू चाहिँ संविधान मैत्री भएनन्। हामीले भन्यौँ समाजवादतिर जाने भनेर संविधानमा त लेख्यौँ, तर हाम्रा कार्यशैलीहरू, सङ्गठनात्मक प्रणालीहरू, पार्टी निर्माणका विधिहरू र प्रक्रियाहरू ती चाहिँ समाजवादी चरित्रका छैनन् है, ती व्यक्तिवादी जस्ता भए है भन्ने कुरा एउटा हामीलाई एउटा खबरदारी हो। त्यसैले यो पार्टीको पुनर्संरचनाको पनि अवसरको रूपमा लिनुपर्छ। देशलाई एक ढिक्का बनाउने यो निराशालाई चिरेर आज एकअर्कामा आशंका छ, एक हिसाबले अब यो प्रतिशोधी सोचबाट हामी अब यहाँभन्दा ओह्रालो लाग्ने ठाउँ छैन। राजनीतिक दलहरूको बिचमा एउटा सहकार्य चाहिन्छ, एउटा हार्दिकता चाहिन्छ। आज एकपछि अर्को जुन प्रतिशोधी भावनामा हामी जो काम गर्न खोजिरहेका छौँ, देशले लाने यसले लाने भनेको देशमा फेरि अर्को नयाँ भिडन्ततिर हो। त्यसैले अब देशले थेग्न सक्दैन, अब देशले थेग्न सक्दैन होइन, देशै नरहन पनि सक्छ। यदि हामीले भिडन्तै रोजेको हो भने मलाई देश चाहिँदैन भनेको अर्थ हुन्छ। त्यसैले मुख्य रूपमा मुख्य ठुला राजनीतिक दलहरू जिम्मेवार रहनुपर्छ र त्यही अनुसारले ती राजनीतिक दलहरूभित्र बुझाइ नेताहरूको जुन व्यक्तिवादी सोचलाई सामूहिक सोचमा रूपान्तरण गर्नु पर्यो। एउटा व्यक्तिको पहुँचमा रहेको पार्टीलाई सामूहिक पहुँच भएको पार्टी प्रणालीमा हामीले विकास गर्नु पर्यो। हामीले जनताका सबै पात्र प्रतिनिधिहरू, सबै उमेर समूहका प्रतिनिधिहरू पार्टीमा समावेश छैनन्, उनीहरूको उपस्थिति छैन भनेदेखि त्यो कुराको पूर्णताको लागि पार्टी पुनर्निर्माणको प्रक्रियामा हामी लाग्नु पर्यो। आज स्वाभाविक रूपमा पार्टीभित्र समावेशी कोटाहरू छन्, तर आज समावेशी कोटाभित्र उमेर समूहको कुरा जबरजस्त आज जेनजी आन्दोलनको म्यान्डेट हो, त्यो आदेश हो एक हिसाबले। आज सबै पार्टीभित्र सबै उमेर समूहको उपस्थिति बलियो चाहिन्छ र त्यो सामूहिक निर्णयबाट चल्नुपर्छ भन्ने कुरा आज हामीले त्यो पाठ सिक्नुपर्छ। त्यो सँगसँगै हाम्रा बुझाइहरू अहिलेसम्म के भयो भने अहिलेसम्म आन्दोलनको सबै राजनीतिक दलहरूको आन्दोलनको इतिहासलाई हेर्दा लोकतन्त्र र समाजवाद, कहिले लोकतन्त्र भन्यौँ, कहिले समाजवाद भन्यौँ, अनि राष्ट्रियता र पहिचान, राष्ट्रियता सँगसँगै राष्ट्रियता र पहिचानका बहस चल्दै गए, अनि समृद्धि र सुशासनलाई हामीले बहस, यी छवटा विशेष गरी छवटा बुँदामा बेला मौकामा कुनै कुनै हाबी भयो होला, कुनै मौकामा कुनै अर्को चिज चाहिँ ओझेलमा परेको होला, अर्को चिज हाबी भएको होला। तर यो लोकतन्त्र र समाजवाद, राष्ट्रियता र पहिचान, समृद्धि र सुशासन, यी छवटा अहिलेसम्मका आन्दोलनमा उठेका मूल एजेन्डाहरूलाई एकीकृत ढङ्गले हामीले लानु पर्यो। त्यो हाम्रो राष्ट्रको नयाँ कार्यदिशा बन्छ। अहिले नभएको भनेको हामी सबै राजनीतिक दलहरूसँग आजको कार्यक्रम चाहियो। आजको तपाईँ संविधानको पानामा लेखिएका भावहरूले जनताको जीवनस्तरमा के परिवर्तन ल्याइरहेको छ। त्यसैले आज हाम्रो हिँड्ने कुरा, आज हामीले देख्ने कुरा, आज हामीले भोग्ने कुरा त्यो भनेको तत्कालीन कार्यक्रममा अभिव्यक्त हुन्छ। त्यसैले आज इतिहासका यी सबै अनुभवहरूबाट हामीले एउटा राष्ट्रिय कार्यक्रम, पार्टीका कार्यक्रमहरू त्यो पार्टीका कार्यक्रम भनेका राष्ट्रिय कार्यक्रमहरू हुन्छन्। त्यसैले आज सबै राजनीतिक दलहरू यसको लागि जिम्मेवार रहने, सरकार चुनावको वातावरण बनाउन तयार रहनुपर्छ। सरकारले आफ्नो जिम्मेवारीबाट बाहिर जान, बाहिर भाग्न मिल्दैन र सबै राजनीतिक दलहरू, नेपाली काङ्ग्रेसले एउटा स्पष्ट निर्णय गरेर जानु पर्यो र अब नेकपा एमाले आफ्नो जनताको म्यान्डेट लिनको लागि नेकपा एमाले तयार हुनु पर्यो। कम्तीमा पनि हामी युवा पुस्ताका नेताहरूले भन्न सक्नुपर्छ, हाम्रो राजनीतिक पराजयलाई हामीले स्वीकार गर्नुपर्छ। हामी यथास्थितिमा न पार्टी चल्छ न यो व्यवस्था चल्छ। होला एउटा चुनाव फेरि धान्ला, तर समस्या फेरि आउँछ। होला आन्दोलनको आवाज यहाँ अहिले सुनिँदैछ, जेनजी आन्दोलन झट्ट आयो गयो हरायो, आन्दोलनकारी कमजोर बन्यो होला, तर त्यो मुद्दा मरेको छैन। त्यो समस्या जस्ताको तस्तै छ। जति बेलासम्म त्यो मुद्दा रहन्छ, जतिखेरसम्म त्यो समस्या रहन्छ, हामीले त्यो समस्याको समाधान के हो भन्ने कुराको दायित्व सबै पार्टीहरूसँग रहनुपर्छ। आज हाम्रो पार्टीले त्यही अनुसारले पार्टीलाई पुनर्गठन गर्ने, एउटा बृहत जस्तो नेपाली काङ्ग्रेस छ, नेपाली कम्युनिस्ट पार्टी बनाऊ। आज कम्युनिस्टको वैचारिकी बिग बजारमा बिक्छ भन्दैमा कम्युनिस्ट पार्टीका दोकानहरू धेरै खोलेको जनताले रुचाएको छैन। आज एउटै पार्टी बनाऊ, सबै कम्युनिस्टहरू एक ठाउँमा रहौँ। हामीले पहिला नेकपा एमाले र माओवादीको बिचमा एकता गऱ्यौँ, त्यो टिक्न सकेन। तर आज त्यो तितो सत्यबाट हामीले पाठ सिकेर अहिले हामी फेरि नेपाली कम्युनिस्ट पार्टी बनाएर एकताबद्ध कम्युनिस्ट पार्टी बनाउने र जनतालाई सजिलो, जस्तो तपाईँ जे चिज बिक्छ त्यसको पसल खोलेर मात्रै काम छैन। एउटा अर्को कुरो, हाम्रो वैचारिक आदर्शको हिसाबले हिजोका आन्दोलनका विभिन्न धाराहरू थिए, विभिन्न चरणहरू थिए, त्यसको एउटा एकीकृत संश्लेषण गरेर अहिलेको सन्दर्भमा एकीकृत पार्टी बनाएर जानुपर्छ भनेर अहिले हामीले नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ। त्यसैले हामी चुनावको लागि सम्पूर्ण रूपमा हाम्रो पार्टी तयार रहेको र सरकारले वातावरण बनाउनुपर्छ र हामी चुनावी तयारीमा लागिसकेको कुरा म यहाँहरूसँग राख्दै मेरो भन्नु टुङ्ग्याउँछु।
शान्तिपूर्ण रूपमा चुनाव गर, हामी सरकारलाई साथ दिन्छौँ, आऊ हात मिलाऊ, हातमा हात मिलाऊ भनेर भन्न सक्नु पर्थ्यो। लोकतन्त्रको ब्युटी भनेको निर्वाचन हो। समयमा निर्वाचन भएन भने देश महासङ्कटमा जान्छ, व्यवस्था सङ्कटमा जान्छ। जनताको प्रतिनिधि सभा चाहिन्छ चाहिँदैन। एमाले संविधान, ऐन कानुन र अहिलेको सरकारका खास गरी कुरा गर्ने हो भने एमाले भनिरहेको छ संसद पुनर्स्थापना, काङ्ग्रेस भनिरहेको छ के गर्ने, एमाले जे भन्छ त्यही गर्ने कि। गजबको पार्टी छ काङ्ग्रेस एमाले, एउटा निर्णय गर्न सक्दैन। अनि नेपाली कम्युनिस्ट पार्टी भन्छु म, कहाँ माओवादी छ अहिले? विशाल खड्काजी त अहिले कहाँ माओवादी हुनुहुन्छ? उहाँले छोडिसक्नु माओवादी, विप्लवले लिइसक्नु माओवादी त। अब नेपाल कम्युनिस्ट पार्टी माओवादी त विप्लवको पार्टी भइसक्यो, उहाँ त नेपाली कम्युनिस्ट पार्टी। विशालजीहरू भनिरहनु भएको छ चुनाव चुनाव चुनाव। काङ्ग्रेस दुविधामा छ, अन्यलमा छ, न पार्टीको महाधिवेशन गर्न सक्छ, न मिति तोक्न सक्छ, न महाधिवेशन गर्ने कि विशेष गर्ने भनेर निर्णय गर्न सक्छ, न चुनाव अघि गर्ने कि पछि गर्ने भनेर निर्णय गर्न सक्दैन। कस्तो अवस्थामा छ देशको सबभन्दा ठुलो पार्टी, पुरानो पार्टी, देश सङ्कटमा भएको बेलामा एउटा पार्टीको महाधिवेशनको मिति तोक्नको लागि बैठक स्थगन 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 स्थगन।
एक महिनाभन्दा बढी भइसक्यो। यस्तो अवस्थामा दलहरू छन् साथीहरू। म तपाईँलाई हात जोडेर भन्छु, सञ्चार जगतको अहिले भूमिका अत्यन्त जिम्मेवार भूमिकामा हामी छौँ। जिम्मेवारी त हामीले निभाउनै पर्छ। नेपालको हरेक आन्दोलन र क्रान्तिमा सञ्चार जगतको महत्त्वपूर्ण भूमिका छ। जेनजी आन्दोलनमा त तपाईँहरूको भूमिका हो। सोसल मिडिया काङ्ग्रेस एमाले गठबन्धन सरकारले बन्द नगर्दा आन्दोलन हुन्थ्यो? न्युज त त्यहाँबाट सुरु भयो। त्यसैले अब के गर्ने त? देशका नेताहरू, ठुला पार्टीका ठुला नेताहरू एक ठाउँमा बसेर छलफल गर्दैन। ल हेर्नुहोस् कस्तो अवस्था छ। काङ्ग्रेस पार्टी विघटित प्रतिनिधि सभाको सबभन्दा ठुलो पार्टीले त सबै संसदमा प्रतिनिधित्व गर्ने दलका नेताहरूलाई बोलाएर बैठक राखेर देशमा निकास के गर्ने के गर्ने भनेर अहिलेसम्म बैठक गर्यो। सुशीला कार्की प्रधानमन्त्री भएको 2 महिना लागिसक्यो, एउटा बैठक गर्यो काङ्ग्रेसले, एमाले सबै दलको नेताहरूलाई विघटित प्रतिनिधि सभाका सबै दलका नेताहरूलाई बोलाएर लौ चुनावमा जान के गर्ने, देशको निकास कसरी दिन सकिन्छ, यो त नागरिक सरकार हो, उसले त चुनाव मात्र गराउने हो। प्रधानमन्त्रीले भन्नुभएको छ म चुनाव गराइदिन्छु, चुनाव गराएको दिन म सत्ता हस्तान्तरण गर्छु भनेर भनिरहनु भएको छ, हिजो पनि भन्नुभएको छ उहाँले। अझै पनि चुनाव हुँदैन हुँदैन हुँदैन। म भन्छु चुनाव हुन्छ, यदि दलहरू तयार हुनुपर्छ चुनाव हुन्छ। असम्भव छ युद्धको बिचमा चुनाव हुन्छ विश्वमा। चाहिन्छ इच्छा शक्ति, चुनाव गरिन्छ, गर्नुपर्छ, तर सरकार जिम्मेवार हुनुपर्छ। सरकारले चुनावको वातावरण बनाउनुपर्छ। हामीले दबाब दिने त्यहाँ होइन, त्यतातिर होइन। त्यसैले म लामो भाषण नगरिकन सबै सञ्चारकर्मीलाई अभिनन्दन गर्दै फेरि पनि देश मुठभेडतिर जान सक्छ, हामीले सावधानी अपनाउनै पर्छ है। अहिले आन्दोलन होइन, सहमति, सहकार्य, एकता, देश बचाउँ, राष्ट्रिय सहमति गरौँ, बरु सबै पोलिटिकल पार्टी सबै सेक्टरको सर्वपक्षीय भेला गरौँ, निकास दिउँ देशलाई, देश बचाउँ। देश र जनता रहे मात्र तपाईँ रहनुहुन्छ। पद ठुलो कुरा होइन, प्रधानमन्त्री आउँछ जान्छ, देश र जनता सबभन्दा ठुलो कुरा हो। अब मन्त्री बन्ने प्रधानमन्त्री बन्ने सपना नदेख्नुहोस्, पहिला देश बनाउनुहोस्, जनतालाई सेवा सुविधा दिनुहोस्। जनता सबभन्दा ठुलो कुरो देश र जनता हो। पद भनेको आउँछ जान्छ, देश रह्यो भने हामीले प्रधानमन्त्री ठुलो कुरा होइन, मन्त्री ठुलो कुरा होइन। माधवजी, रामकृष्ण यादवजी, यो पीडा छ है मलाई चाहिँ। मैले आज बिहान बीपी कोइरालाको एउटा सानो कोट अनकोट पढेको थिएँ, नेता किन दूरदर्शी हुनुपर्छ भनेर। 2033 सालमा उहाँले मेलमिलाप नीति लिएर आउनुभयो, अहिले आउँदैछ पुस 16 गते। देश सङ्कटमा भएको कारणले गर्दाखेरि उहाँ नेपाल फर्कनुभयो। अहिले देश सङ्कटमा छ, नेताहरू पहिला सुध्रिनु, सहमति गर्नु, सहमति खोज्नुहोस्, बैठक बस्नुहोस्, देश बचाउन लाग्नुहोस्, अलि ठन्डा दिमागले सोच्नुहोस्। मैले बोलेको कुरा तपाईँले मनन गर्दा भए, मैले 2 वर्ष अघिदेखि भनेको थिएँ, गाउँ गाउँमा गएर देशमा अब आन्दोलन हुँदैछ भन्ने मान्छे म हुँ। कसैले पनि बोलेको थिएन, जेनजी पुस्ता सडकमा आएकै थिएन। म त मेची महाकाली घुमेको मान्छे हुँ। भ्रष्टाचार भइरहेछ भनेर बोल्ने मान्छे म हुँ। सडक बनेन, पिच भएन भनेर देखाउने मान्छे म हुँ। नेपालभरि हेर्नु भएको छ, देशभरिको सडकको मैले देखाएको छु, लाइभ गराएको छु। त्यति मात्रै तपाईँले सुनिदिएको भए, त्यति गरिदिएको भए यो अवस्था आउँथ्यो। 18 घन्टा काम गर्छ आजको दिनमा पनि देशलाई, जनतालाई। विशालजी आफ्नो कुरा राखिदिनुहोस्।
धन्यवाद ऋषिजीलाई। सम्पूर्ण पत्रकार साथीहरू, उहाँले उठाएका धेरै विषयहरूमध्ये जो सबैभन्दा महत्त्वपूर्ण विषय देश सङ्कटमा छ र सबै राजनीतिक दलहरू जिम्मेवार रहनुपर्छ। यसको मतलब राजनीतिक दलहरू भनेको नेपाली नागरिकको।
विषय छ दुर्गा प्रसाईज्यूको पक्राउ सन्दर्भमा र त्यसको विरुद्धमा, पक्राउको विरुद्धमा आफ्ना समूह पार्टीहरूको धारणा सार्वजनिक गर्ने भन्ने विषयमा म पहिलो कुरा एउटा राष्ट्रवादी अभियन्ता, राष्ट्रवादी नेता जो भुइँ मान्छेको कुरा उठाउनु भएको थियो, राष्ट्रका नागरिक थिचोमिचोमा परेका नागरिकको कुरा उठाउनु भएको थियो, व्यवस्थामा खराबी आयो त्यसको कुरा उठाउनु भएको थियो र जनता, नेपाली जनताहरू अमन चयनले बाँच्न पाउनुपर्छ, त्यसै अनुसारका आर्थिक नीतिहरू अवलम्बन गरिनुपर्छ, विकृति विसङ्गतिहरू रोकिनुपर्छ भनेर आवाज उठाउने जुन संविधान नेपालको गणतान्त्रिक संविधान भनेर घोषणा गरेको, गणतन्त्र भनेको लोकतन्त्रको उत्कृष्ट रूपमा चिनिने व्यवस्थामा भएको सरकार, त्यो सरकार पनि न जनताबाट अनुमोदित भएको सरकार, न आफै राजनीतिमा क्षेत्रमा व्यतीत गरेको व्यक्तित्व बनेको सरकार।
यो तिनवटा सोचहरू, एउटा निर्वाचनलाई स्वीकार गर्ने, सरकारले पनि निर्वाचनको वातावरण बनाउने र भयरहित ढङ्गले स्वतन्त्र र निष्पक्ष निर्वाचनलाई सामना गरेर जनताको फ्रेस म्यान्डेट लिएर राजनीतिलाई संवैधानिक एवं राजनीतिक ट्र्याकमा लिएर जाने एउटा जुन अग्रगामी सोच, एउटा होइन संसद पुनर्स्थापना भन्ने एक हिसाबले यो जेनजी आन्दोलन पछाडिको यो पछाडि फर्किने सोच हो, यो पश्चगामी सोच छ। त्यो सोचमा जुन फेरि आन्दोलनको यो उपलब्धिलाई, यो जनताको चाहनालाई निराशामा लाने र फेरि पछाडि फर्काउने अर्को एउटा सोच र एउटा अकर्मण्यता के गर्ने होला भन्दा समय अनुसारले निर्णय गर्नुपर्छ भन्ने यो तिनवटा खालको सोच विशेष गरी तिनवटा ठुला राजनीतिक दलहरूमा अहिले देखिएको छ। त्यसैले यसले अन्तिममा हामीले रोज्ने बाटो भनेको अग्रगमनको बाटो रोज्नुपर्छ, जनतालाई मान्ने कुरा रोज्नुपर्छ। त्यसैले जनतासँग परीक्षित हुने कुरा हजारचोटि परीक्षित हुन पनि हामी तयार हुनुपर्छ, एकचोटि होइन। त्यसैले त्यसमा बिना शर्त हामी जनताको परीक्षामा भाग लिनको लागि हामी तयार हुनुपर्छ जस्तो लाग्छ।
जय नेपाल, जय बीपी पाल।
धन्यवाद दाजु। अब वरिष्ठ हिन्दूवादी अभियन्ता आदरणीय राम भण्डारी दाजुलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु।